बलात्कारका प्रत्यक्षदर्शी र बलात्कारीका संरक्षक धरान 16का वडाध्यक्षज्यूलाई म प्रश्न गर्न चाहन्छु। तपाईँले केही दिन अगाडि समग्र धरानका श्रमदाता र धरानका चेलीलाई अपमानित हुने गरी एउटा अभिव्यक्ति दिनुभएको थियो। तपाईँलाई याद छ कि छैन? तपाईँको त बोलीको टुङ्गो हुँदैन, कहिले मुखले बोल्नुहुन्छ कहिले चाकले। म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले भन्नुभएको थियो कि श्रमदान भइरहेको स्थानभन्दा केही पर एकजना युवतीलाई एक श्रमदाताले बलात्कार गर्न आँटिरहेको थियो, लागिरहेको थियो। म त्यहाँ टुप्लुक्क पुगेँ, तर म त्यहाँ केही बोलिनँ। यदि बोलेँ भने त्यो जुन कार्य भइरहेको थियो, चलिरहेको थियो, त्यो भट्किन्छ, वडाध्यक्षले भड्कायो भनेर भन्छ भनेर चुप्पो लागेर हिँडेँ। र अहिले त्यही नबोलेको कुरा स्थानीयवासीहरूले किन नबोलेको, किन नखोलेको भनेर चाहिँ मेरो विरोध गरिरहेको छन्, मै अप्ठ्यारोमा परेको छु भनेर जुन अभिव्यक्ति दिनुभएको थियो। अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँ बलात्कारीको संरक्षक हो कि होइन? किनकि तपाईँ आफै जनप्रतिनिधि भएर त्यस्तो बलात्कार जस्तो गम्भीर जघन्य अपराध भइरहेको ठाउँमा किन तपाईँले एक शब्द नबोली हिँड्नुभयो? यदि यो कुरा सत्य हो भने तपाईँले किन भन्नु भएन, बोल्नु भएन? र असत्य हो, हर्का साम्पाङको कुरा काट्न समग्र धरानका श्रमदाता, धरानका चेली लगायत देश विदेशमा बस्नुभएको जुन धरानलाई मनैदेखि साथ सपोर्ट गर्नुहुन्छ, भौतिक आर्थिक साथ सपोर्ट गर्नुहुन्छ, उहाँहरूको अपमानित हुने गरी कस्तो किन यस्तो झुर अभिव्यक्ति दिनुभयो? अब तपाईँलाई म त्यही भएर बलात्कारीका संरक्षक भनेको। अनि धरान 16का केही स्थानीयवासीहरूले तपाईँको वडाध्यक्षज्यूलाई खुब सपोर्ट गरेको देख्छु, तर तपाईँको वडाध्यक्ष कस्तो खालको थाहा छ? तपाईँको वडाध्यक्ष मुखबाट बोल्दैन, चाकबाट बोल्छ। युट्युबतिर हेर्नुहोला, लगभग 1-1.5 महिना अगाडि उहाँले बोल्नुभएको छ, त्यो बहुभाषिक पाठशाला कहाँ रे वडा नम्बर 20 जान आँटेको थियो, मैले मेयर साहबसँग समन्वय गरेर भेटेर 16मा लिएर आएको भन्नुभएको छ। अनि अहिले के भन्दै हुनुहुन्छ? अहिले घाँडो भयो, त्यो के अरे पाठशालाभित्र प्रहरी चौकी राख्नु पर्यो भनेर। यस्तो झुर वडाध्यक्ष, एकचोटि त तपाईँले यस्ता झुरलाई जिताएर गल्ती गरिसक्नुभयो, अब किन फेरि सपोर्ट गर्दै हुनुहुन्छ यस्तो बलात्कारको संरक्षक के, जसले बलात्कार भइरहेको ठाउँमा पुगेर पनि केही नबोली जान्छ नि, त्यो बलात्कारी नै हो। घुस दिने, घुस लिने मात्रै अपराधी होइन, घुस दिने पनि अपराधी हो, बलात्कार गर्ने मात्र अपराधी होइन, बलात्कार भइरहेको हेरेर फर्किने पनि अपराधी हो। कस्तो खालको मान्छेलाई तपाईँले साथ दिँदै हुनुहुन्छ? छोडिदिनुहोस् के अब। यत्तिका वर्षसम्म त त्यसले के गरेन, अब के गर्छ र 2 वर्षमा बित्थामा? 23 लाख रुपियाँ त ऋण छ अरे, उसले आफैले भनेको, चुनाव लडेको ऋण 23 लाख बाँकी छ अरे। 23 लाख तिर्नुको लागि कुनै पार्टीले 23 लाख दियो होला, अनि हर्का साम्पाङको धरानको शिर ढल्ने गरी कुरा काटिरहेको छ। तपाईँले बुझ्नुभएको छैन। अनि यस्तोलाई चाहिँ हुन त।